आदरणीय श्रोता दर्शक नमस्ते नमस्कार, यहाँहरूलाई स्वागत छ तराई मधेस खबरमा। पुनः चाहिँ दुखद घटना लिएर तपाईँहरूको माझमा हामी उपस्थित छौँ र यस्ता घटनाहरू लहान नगरपालिकाभित्र धेरै भइरहेको छ। अहिले पुनः लहान नगरपालिका वार्ड नम्बर 8 मा यस्ता दुखद घटना घटेको छ र तपाईँहरू हेरिराख्नु भएको छ। प्रहरी साथीभाइहरू हुनुहुन्छ वा त्यही घरमा घटना घटेको छ र एउटा युवती चाहिँ आत्महत्या गरेको छ। के छ, के कारण छ, अलिकता घरपट्टिसँग पनि हामी कुराकानी गर्न गइरहेछौँ। कथी नाम भेलै अपन?
हमर कंचन कुमारी शाह।
ई कतऽ के छलै जे ई बचिया जे अहाँके घरमे आत्महत्या अवस्था केने छै?
बरियारपट्टी नपाई एक।
एक नर्गी के?
नर्गी।
ओकर नाम कथी छलै?
प्रीति पासवान। प्रीति यादव।
प्रीति यादव। कते दिनसँ छलै जे?
ऐसे लगभग 1-2 बरस से छलै, मतलब एहि जगह।
एहि जगह? कथी करै छलै ओ?
ओ कैंपस में पढ़ै छलै।
पढ़ै छलै।
पढ़ै छलै।
तऽ अहाँ और कोनो एहन बुझलियै ई कथी लए केलकै नहि केलकै, कोनो जानकारी यऽ?
कुछो जानकारी नहि।
कुछो जानकारी आदरणीय श्रोता दर्शक, तपाईँहरूलाई भन्न चाहन्छु, वास्तविकमा आजकलको युवा युवती किन डिप्रेसन तनावमा आउँछ, के कारणले घटना गर्छ, अब के भन्ने, अब उहाँहरूको मनमा के चलिराखेको हुन्छ केही पनि जानकारी हुँदैन।
कुछो जानकारी नहि।
र यही रुम हो, यसले चाहिँ रुम बन्द छ। कुन हो? यही रुम हो, यही रुम हो। अब यो रुम चाहिँ अहिले बन्द छ। आदरणीय श्रोता दर्शकवृन्द, अब उहाँ चाहिँ आइसके पश्चात, अब उहाँको गार्जन आइसके पश्चात मात्र प्रहरीले पनि यो ढोका फुटाल्नेछन्, तोड्नेछन्। अनि त्यस पश्चात के छ कस्तो छ फेरि पुनः तपाईँहरूको माझमा सम्पूर्ण जानकारी लिएर हामी आउनेछौँ। कृपया अहिलेसम्मको लागि यति नै। कृपया तपाईँहरू लाइक सेयर कमेन्ट गरिदिनु होला।